ए म हिँडेर जान्छु, छोड छोड छोड, म हिँडेर जान्छु, म आफै हिँडेर जान्छु, छोड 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 भने छोड भने छोड भने, जबरजस्ती हुन्छ, म आफै हिँडेर जान्छु। के हो जमिनदार साहब, हामी बाहुनको इज्जत छैन? श्राद्ध गर्नु पनि जबरजस्ती गरेर बोकाएर ल्याएको छ, बिहा गर्नु पऱ्यो भने बोकाएर ल्याएको छ, श्राद्ध गर्नुलाई कहाँ डबल छ भनेर कुना काप्चा खोज्न गएको छ, पैसा दातार पैसा नआउँदा पैसा दिनलाई बाहुनलाई के गरे यो जबरजस्ती हुन्छ?
सोझो तरिकाले बोलाउँदा त आउँदै आउनुहुन्न त पण्डित। अनि सोझो तरिकाले नआएपछि मैले नि अम्ला यसो बङ्ग्याएको पण्डित बा।
धेरै नबोला नि पण्डित बा, फेरि कुटै खाउला नि।
भयो बाबु, त्यसो गर्नु हुँदैन। आफूले पुजिया पण्डित भन्या मान्दैनन्, सम्झाउँदा ओर्दा मानिहाल्लान् नि।
होइन जमिनदार साहब, यो जबरजस्ती हुन्छ भने आउनुभन्दा पाउन्न, अन्त गयो भने टन्न भरिन्छ, यहाँ आयो भने खाली हात जानुपर्छ। तपाईँले त्यो सिधामा राखेको पनि आफै लिएर जानुहुन्छ, पितृलाई दिनुपर्छ नि माथि।
त्यस्तो गर्नुहुन्छ त मामा पण्डितजीलाई? पण्डितजीलाई खुसी पार्यो भने हाम्रो पितृ खुसी हुनुहुन्छ, हामीलाई राम्रो हुन्छ। त्यस्तो नभन्नु पण्डितजीलाई।
भान्जीको कुरा पितृ खुसी हुनुपर्छ। तपाईँ राम्रो कर्म गर्यो भने, राम्रोसँग गर्नुभयो भने, बाहुनको इज्जत गर्नु भने पितृ खुसी हुन्छ।
हो के मामा, बहिनीले भनेको कुरा एकदम सही छ।
ल ल, तिमीहरूले पनि राम्रो कुरा गर्यौ। ल अब पण्डित बा, अब यी दुईटी भान्जीहरूको लगन जुराउनु पर्यो।
भन्नुहोस्। ए लगन त म जुराइहाल्छु नि, यस्तो काममा त म च्याम्पियन छु ल।
ल ल, यहाँ बस्नुहोस्, ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, ल
यस्ता राम्रा भान्जीहरूको बिहा गर्नु लाउनु भएको छ, ल म लगन त जुराइहाल्छु नि, ल भन्नुहोस्।
ल ल ल ल ल ल।
अनि जमिनदार साहब, केटा खोज्नुभयो त? केटा कुन जातको हो, जन्म कुण्डली पनि हेराउनु पर्यो, हेर्नु पर्यो, लगन कहिलेलाई जुट्छ, अनि भान्जीहरूको पनि चिना हेर्नु पर्यो, लगन जुट्छ जुट्दैन।
केटाको जन्म कुण्डली त त्यो खैरेसँग माग्नु पर्छ गुरुबा।
खैरे
खैरे यी दुइटैलाई अमेरिका लान्छु भनिरहेछ, त्यही भएर अब त्योसँग जन्म कुण्डली माग्नु पर्यो। अनि यी दुईटाको जन्म कुण्डली राम्रोसँग हेरिदिनु पर्यो
होइन, के सुन्नु पर्यो मैले यो? अनि दुइटा एउटैलाई?
एउटैलाई बा।
अरे राम हरे कृष्ण, आएछ कली, आएछ नराम्रो छ, आएछ कलीमा। होइन, यो सम्पत्ति भन्ने चिज पनि कस्तो रहेछ, जात पनि नचाहिने, गोत्र पनि नचाहिने, के हो यो, के हुन लागेको यो? हे भगवान्, पहिला त यस्तो थिएन, अहिले किन यसरी मान्छेले सबै धर्म संस्कृति सबै छोडिसके? अब हुँदा हुँदा दिदी बहिनी सौता सौता भएर बिहा गर्छ, यो त काहीँ पनि मैले यस्तो अहिलेसम्म बिहा गराएको थिइनँ। हरे राम हरे कृष्ण। ल अब म लाग्छु।
ल ल अब लाग्न त लाग्नुहोस्, यिनीहरूको जन्म कुण्डली राम्रो निकालिदिनुहोस्।
हो हुन्छ हुन्छ, राम्रो निकाल्छु, खल्ती पनि यसो अलिअलि अब चाहियो नि मलाई।
म त्यो खैरेलाई पनि जन्म कुण्डली मागेर पठाइदिन्छु है।
हुन्छ हुन्छ हुन्छ, मलाई डलर पनि यसो अब अलिअलि आउने भयो, के गर्ने अब यस्तै हो।
आउने भयो। ल ल ल बा ल।
ओहो हात्ती होइन, सरादेमा मैले डबल पाएको थिएँ हात्ती, अब त जुरिहाल्छ नि। ल म कहिलेलाई जुराइदिउँ ल भन्नु।
ल चिन्ता नमान्नुहोस्, यो काम सम्पन्न भएपछि 10,000 पक्का मग।
ए ल हुन्छ ल।
ल ल, म यी दुई यिनीहरूको म जन्म कुण्डली पठाइदिन्छु, अनि काम सकाएर अनि चाँडो सकाइदिने काम गर्नु होला।
ए भइहाल्छ नि जमिनदार साहब, तपाईँ पठाइदिनु, म बेलुका रातभरि नसुतेर नि म जसरी नि पनि लगन निकालेर म लिएर आउँछु। ल हस् हस् हस्,
ल हस् त हस्, नमस्कार। पलमान, ल पण्डितलाई घरसम्म छोडेर आऊ जाऊ।
बाजे, अघि त जबरजस्ती बोकेर ल्याइहालेँ, बोकेर लैजाउँ कि आफै हिँडेर जानुहुन्छ?
पर्दैन पर्दैन पर्दैन, म आफै हिँडेर जान्छु।
म घरसम्म छोडिदिन्छु नि त। ल।
ल्याएर गुरुबाले काम गर्लान् जस्तो छ। ल हेर, ल बस, सल्लाह गरौँ यहाँ।
पुरा खुसी छेस् त अमेरिका गएर चाहिँ के गर्छस् त?
के गर्नु तैँले जे गर्छस् म पनि त्यही गर्छु अमेरिका गएर, होइन त मामा?
अहिले त यस्तै छेस्, दिदीसँग मुख मुखै लाग्छेस्, भोलि पर्सि बिहे गरेर गएपछि त कस्ती होलिस्।
यी दुईटा दिदीबहिनी कस्तो झगडा गरेर बसेको, कुकुर बिरालो जस्ता पो छन् त बाबा। जाऊ त खैरे कहाँ छ खोजेर लिएर आऊ, गाउँतिर होला, जाऊ।
हुन्छ मामा, हामी दुइटै दिदीबहिनी खैरेलाई खोजेर लिएर आउँछ है।
ल जा जा।
हुन्छ।
त खैरेलाई तल्लो गाउँ खोज्न जा, म माथिल्लो गाउँ खोज्न जान्छु है। ल।
अब अमेरिका जाने, दिदी बहिनी नै लाने। Wow, what a surprise. हो, नमस्ते।
नमस्ते नमस्ते, कहाँ आएर यहाँ आएर बसौँ बसौँ।
ओके। मलाई प्लेस कहिले दिने? एम्बेसी बनाउन लेट हुने। म अमेरिका लाने, एम्बेसी बनाउने, त्यही भएर नेपाल आएको।
भान्जीहरू तपाईँलाई खोज्न गाउँतिर गएका छन्। बाहुनले पनि कुण्डली तयार पार्दैछन्। तपाईँको गोत्र के हो, कुण्डली हुन्छ कि हुँदैन, के छ?
पहिला प्लेस मेरो नाममा गरिदिने, अनि मात्र बिहे गर्ने, नत्र बिहे नगर्ने।
बिहे गर्ने भनेर त भान्जीहरू तपाईँलाई खोज्न गाउँतिर गएका छन्। अब भान्जीहरू अमेरिका जाने भए, अब म धनी हुने भएँ। कागजपत्र तपाईँले बनाउनु भएको छ कि म वकिल बोलाएर बनाउन लाउँ?
पेपर मेरो पकेटमा छ, यसमा अब साइन गर्ने। साइन गरेपछि जग्गा मेरो नाममा हुने। Okay, sign please.
Sign गर्न आउँदैन, म त औँठा छाप हो।
ओके,
म के पूर्जा लिएर आउँ?
हुन्छ हुन्छ।
ल ल, अब कालो छैन, आज मसी सकिएछ। अब यही अँगारले भए पनि काम चलाउनु पर्यो, आखिरी कालै लाउनु त हो नि। ल अब कालो कहाँ लाउने त खैरे ज्वाइँ?
Here, here. You're also good job, bro. अब एम्बेसी खोल्ने, अमेरिका लाने, जग्गा मेरो नाममा हुने। ओके।
मामा मामा, खैरेलाई त कहीँ पनि भेटेन।
तल्लो गाउँ माथिल्लो गाउँ जहाँसुकै खोजेँ त्यो खैरेलाई मैले कहीँ भेटिनँ मामा।
ए खैरे त यतै रहेछ त बहिनी।
खैरे त अहिले नै आइसक्यो, जग्गा पास नगरिकन बिहे नै गर्दिन भनौ। मैले त जग्गा नि पास गरिदिइसकेँ, ल्याप्चे लाउन लायो 2-3 ठाउँमा। ल हेर भान्जी, ल हेर त यो के के लेख्यो, यसले जाल गरो कि केही पनि थाहा छैन। ल पढेर सुनाऊ भान्जी। लौ त यो पढ त भान्जी।
खोइ खोइ मामा पढ्नु त। आज मिति 2081 3 महिना 10 गतेका दिन म जग्गा धनी रतन दुलाल जमिनदार लिखितम रूपमा मसँग भएका सबै खेत बारी र घर जग्गा सबै तोर्बेबाको नाममा नामसारी गरिदिएको छु र यसमा कसैको हक दाबी नहुने गरी मेरो सम्पूर्ण जग्गा वडा प्रमुख र वकिलको रबरमा जग्गा दिएको छु। लौ न मामा, तपाईँले यो के गरे?
के रे के रे, त्यो तोर्पेको नाममा पो बनाएछ मेरो सम्पत्ति, बर्बादै पारेछ नि त। अब ला मलाई त बर्बाद पारो पारो, भान्जीहरू तिमीहरूलाई नि बर्बादै पारो। अमेरिका पठाउँछु भनेको त रोडैमा झारिदियो।
मामा मामा, म त यही जगल्टेसँग जाने हो, खैरेको त भर छैन। म जगल्टेलाई फकाएर जगल्टेसँग जान्छु।
मामा, म त त्यो खैरेलाई खोजेर त्यसलाई फकाएर म त्यहीसँग जान्छु।
लौ तिमीहरू अब साना छैनौ भान्जीहरू, आफ्नो भविष्य आफै सोच। अब हामीले भने त कसले सुन्छ र, छोराछोरीले पनि सुन्दैनन्।
होइन, म जमिनदारको घरमा श्राद्ध गर्न जाँदाखेरि त्यो चढाएको पैसा पनि खल्तीमा हाल्छ, डबल दिन्छ। अनि तिमीलाई कसरी दिएको छ त्यसले पैसा?
होइन बाजे, मलाई त बिरेले 2-4 दिनको लागि म नआउन्जेलको लागि हेर्दै भनेर बसेको।
अब खै कति देलान् र?
साह्रै लुच्चो छ जमिनदार, साह्रै लुच्चो छ। तिमी एकपल्ट उसलाई जमिनदारसँग बुझेर मात्र बस कति पैसा दिन्छ भनेर, फेरि पछि हेरे हेरे बनाइदेला त्यसले।
गुरुबा, तपाईँले भन्नुभएको कुरो सही हो। त्यो जमिनदार त शोषक रहेछ नि, गाउँभरिका सोझा साझा सबै मान्छेको जमिन आफ्नो नाममा पास गरेछ। तपाईँले भन्नुभएको कुरा सही हो।
हो, त्यही भएर त्यो जमिनदारको घरमा कार्य पर्दाखेरि म जानै नमान्ने कारण त्यही त हो नि। मलाई अस्ति जबरजस्ती गरेर लिएर गयो तिमीले।
त्यही त गुरुबा, म पनि त नयाँ नयाँ परेँ, नुनको सोझो त गर्नै पर्यो, त्यही भएर अस्ति मैले तपाईँलाई उठाएर लगेको।
ल ल, अब जति कुरा गरेँ नि यस्तै हो। त्यो जमिनदारलाई त मैले उहिले चिनिसकेँ, अब जति कुरा गरेँ यस्तै हो। ल जाउँ, अब जाउँ।
ल जाउँ गुरुबा,
त्यो जमिनदारलाई चाहिँ चिनिराख नि, मैले त उही बेलादेखि सङ्गत गरेको मान्छे।
ल गुरुबा ल।
यार जगल्टे, के छ र तेरो हल्ली चल्ली?
मेरो के हुनु नि, यस्तै हो। अब एउटै थिए, खैरेले उछिटाइहाल्यो।
त्यो खैरेलाई त यो गाउँमा मैले लिएर आएको हो। यसको त अर्कै रहस्य छ। तेरो गर्लफ्रेन्ड त्यो कुइरेले कदापि भड्काउन सक्दैन। म छु नि त्यसको लागि, त चिन्ता नगर। के जगल्टे,
होइन, यहाँ आफे त्यो खैरेबाट सोनियालाई छुटाइदिनु पऱ्यो क्या जसरी भए पनि। मलाई त त्यो सोनिया देखेपछि अहिले झप्प अँगालो हालौँ जस्तो लाग्छ के।
अँगालो मार्ने त तैँले त्यसैलाई हो के? त्यसको बारेमा त चिन्ता नलि। बरु त्यो नेताहरूसँग यार प्रोजेक्टहरू लिएर यो टेन्डरहरू लिएर हामी कमिसन खानुपर्छ के। यो गाउँमा हामी युवाहरूको के काम? त्यही त हो नि, दादागिरी देखाउने, टेन्डर लिने, कमिसन खाने। जाउँ बरु नेतालाई गएर कुरा गरौँ यसो मिलाएर जाउँ।
हेर बाबु टुल्के, त्यो एउटा आपेले एउटा अङ्ग्रेजी भिराइदिएर त्यो अङ्ग्रेजी पनि झ्याप्लेसँग गयो। अनि त्यो झ्याप्लेले कहाँ लिएर गयो कहाँ लिएर गयो, अनि फेरि डलर पनि दिन्छु भनेर त्यो कमिसन डलर पनि दिँदैन। अब के गर्ने होला यार?
नेताज्यू, त्यो सोनियालाई मैले अति नै मन पराउँथेँ, त्यसलाई खैरेले उडाउनु लागेछ।
त्यही त।
त्यसमाथि पनि त्यो एउटा जगल्टे छैन, जगल्टेले त्यसलाई मन पराउँदो रहेछ क्या। अब त्यो भएपछि सोनियाबाट होला जस्तो लागेन मलाई मेरो बिहा। त्यही चनमतीलाई भए पनि कुरो गर्नु पऱ्यो, कमसेकम चोखो माया त गर्छ त्यसले।
त सुर्ता नगर टुल्के, त्यो चनमती त मेरो बायाँ हातको खेल हो। तँलाई म त्यो त जसरी नै मिलाइदिइहाल्छु नि मोरा।
नेताज्यू, तपाईँ बायाँ हातको खेल भन्नुहुन्छ, अब तपाईँ मिलाउन सक्नुहुन्छ जस्तो लागेन। अस्ति मलाई लठीले हानेर लहेटी, कसरी मिलाउनुहुन्छ खै?
तँ पनि त्यस्तै छिस् कि, कति चोखो माया गर्थे चनमतीले, तँ पनि केटी देखेपछि लट्ठ पर्छिस्। अब म मिलाउँछु, त पिर नगर कि, त्यो मेरो जिम्मा भयो कि। त्यो तोर्पे बुढोसँग तेरो हुन्छ कि जसरी मिलाउला। चुप।
नेताज्यू, जमिनदार तपाईँको बाल्यकालदेखिको साथी, तोर्पे बाको पनि धेरै ऋण छ, घर खेतै जमिनदारले खाएको छ।
त्यही त।
त्यो खाएको घर र खेतहरू चाहिँ सबै मिना गर्न आउनु पऱ्यो क्या। जसरी पनि चनमतीसँग त बिहा गर्नु पऱ्यो। के छ उपाय छैन त?
त्यो पनि म सोचौँला।
ओहो नेताज्यू नमस्कार।
ओहो आपे, ल जगल्टे कहाँ पुगेर आयो त?
कहाँ जानु नि, वडा यसो वडातिर पो हेरेको। बजेट आएको अरे यसपालि त नेताज्यू बजेट हामीलाई पार्नुपर्छ नि।
ए ल आइज झ्यापुल्ले, माथि आइज। ल आपे तँ पनि आइज, बसेर सरसल्लाह गरौँ। ल केटाहरू चाहिँ जे होस् काइता छन् नि टुल्के है।
छन्, गजब छन्।
अनि नेताज्यू, मिसन 84 थाहा छ कि छैन? फेरि टेन्डर जति त सबैले हामीलाई दिनुपर्छ नि फेरि, नत्र भोट घट्ला, याद गर्नु।
तिनीहरू पिर नगर केटा हो, तिनीहरू त मलाई काम लाग्ने मान्छे। 84मा कति काम दिन्छौ? यो विषयमा चाहिँ मेरो पिएसँग छ ठेक्कापट्टाको कहाँ कहाँ टेन्डर परेको छ बता त बाबु। यिनीहरूलाई त टेन्डर पारिदिनुपर्छ, न त भोलि यिनीहरूलाई लिएर हिँड्नु परेन।
हेर केटाहरू, पासाङ लामो हाइवेको एउटा टेन्डर खुलिरहेको छ, त्यसको टेन्डर तिमीहरूलाई पनि पार्ने हो। नेताजीलाई म भनिहाल्छु, 1 अर्ब 33 करोडको टेन्डर छ होइन। अब उहाँलाई म जसरी मिलाउँछु 10% चाहिँ दिनुपर्छ।
होइन नेताज्यू, 10% चाहिँ होइन, यसो 1-2% चाहिँ हेरौँला के। अब काम गर्ने हामी, कमिसन खाने चाहिँ तपाईँहरू। अब त्यो त काम गर्ने कालु मकै खाने भालु भने जस्तो भइहाल्यो नि त, होइन त ए जगल्टे?
हो आँपे हो।
ए बाबु, 4%ले त त्यत्रो टेन्डर मिलाउन सकिन्छ त?
कहाँ सकिने नेताज्यू? हेर केटाहरू, तिमीहरू एक गाउँको भएर मात्रै हामीले 10% भने, अब बाहिरको मान्छे भए त हामी 20% भन्थ्यौँ कि, त्यसमा त सकिँदैन।
होइन ए नेताज्यू, तपाईँहरू त झन् चोर हुनुहुँदो रहेछ। यो कमिसनबारे तपाईँहरू त बिक्या हुनुहुँदो रहेछ, त्यही भएर हाम्रो देशको राजनीति बिग्रिएको रहेछ। नेताज्यू पख्नुहोस्, तपाईँको सबै पोलहरू हामी खोलेर यो गाउँका सारा मान्छेलाई सबैलाई कुरा लगाइदिन्छौँ। तपाईँले यदि हामीलाई यो टेन्डर दिनु भएन भने तपाईँहरूको खैरात हुने छैन है नेताज्यू। ए जगल्टे, सम्झा त एकचोटि नेताज्यूलाई।
त्यही त भने आँपे, यो बुढोले हामीलाई टेन्डर दिएन भने यो बुढाले घुस खाँदो रहेछ भनेर गाउँभरि सबलाई बोलाएर सब भनिदिनुपर्छ।
हो तैँले ठिक भनिस् यार, यो बुढाले हामीलाई टेन्डर दिएन भने हेरिरह बुढा, फेरि याद गर गाउँको सबै भोट खेर जाला नि, अर्कोले जित्ला।
त्यसो होइन के कान्छु, तिनीहरू त मेरो आज नि मेरै भोलि पनि मेरै मोरा हो। टुल्के, अब केटाहरू आफ्नै हुन्, यिनीहरूको धेरै चित्त दुखायो भने फेरि भोलि केटाहरू पनि ल्याउँदैनन्। चुनावमा प्रचार पनि यिनीहरूले गर्नु परेको छ, डाङडुङ पनि यिनीहरूले गर्छन्। यिनीहरूको कुरो मान्यौँ, बरु 5%मा मिलाइदिउँ।
हेर बुढोले फकाउँदैछ यार, अझ 2-3% दिउँ भने त 5% पो माग्छ यार।
5% यता कान्छु, 5% मागेको चाहिँ अब हेर, कर सर तिर्नुपर्छ, अनेक मिलाउनु पर्छ, मैले पनि त मन्त्रालयमा गएर मिलाउनु पर्छ। त्यही भएर 2% चाहिँ मैले पनि अरूलाई खुवाउनु पर्छ कि बाबु। त्यही भएर तिमीहरू 5%मा डन गरिदियो।
देखिस् जगल्टे, हाम्रो नेपालको राजनीति घुसै घुसमा चलेको छ, त्यही भएर नेताहरूले घुस नखाई केही कामै गर्न मान्दैनन्।
कामै गर्दैनन्।
देखिस् हाम्रो राजनीति। ल नेताज्यू, जति कुरा गरेँ यस्तै हो। हाम्रो उयो पारी गाउँमा वालको टेन्डर खुल्दैछ अरे, त्यो टेन्डर हामीलाई दिनु पर्यो। हामी पनि यसो 20-25 हजार खान पाइन्थ्यो कि नाफा, त्यही भएर हामी त तपाईँलाई भेट्न आएको।
वाल बनाउँछौ त केटा हो?
बनाउँछौँ।
ल त्यसमा चाहिँ डन।
ल डन। ल ल नेताज्यू, जति कुरा गर्ने यस्तै हो। जाउँ न त हामी अब बाटै बाटो कुरा गर्दै जाउँ न त, के बसिरहनु।
हुन्छ, जाउँ जाउँ, केटाहरू मानिगए, आफ्नै केटाहरू हो। ल जाउँ, ल
जाउँ नेताज्यू जाउँ।
5% है त नेताज्यू।
ल ल। के भयो है? नमस्कार तोर्पे बा। चनमती पनि सँगै छिन् त आज।
नमस्कार नेताज्यू। अनि यत्रा लाभा लस्कर लिएर चुनाव आइपुग्दा त छैन, अनि कहाँ हिँड्नु भएको त? अनि यो मेरो मिछोडालाई पनि पछि पछि लाएर ल्याउनु भएछ सर्लक्क पारेर।
होइन, यो भाइ हजुरबालाई हेरेर घरमा बस्नु छैन, यसो काम सघाउनु छैन, खालि यही नेताको पछि पछि लाएर हिँड्छ। के भएको होला यो हाम्रो मितबाको छोरोलाई?
होइन दिदी, कहाँ फोकडा हिँडेको छु र भने तपाईँको भाइ पनि। मैले नेतालाई टेन्डर पारिदिनु भनेर भनेको छु, अब नेताले हामीलाई वालको ठेक्का दिने रे।
तिम्रो भाइले एकदमै सही कुरा गरेका छन्। बरु तिमी पनि गाउँभरि महिला सदस्य चाहिँ धेरै बढाउनु पर्यो, अनि चनमतीलाई पनि एउटा पद राखिदिनु पर्छ के टुल्की, बुझिस् नि, महिला हुन्।
त्यही त नेताज्यू, मेरो भाइलाई टेन्डर आउने काम दिनुहोस् न, म महिला सदस्य त कति बनाउँछु कति बनाउँछु।
त्यही त नातिनी, यो बुढेसकालमा साह्रै दुःख पाइयो। यो जमिनदारको ब्याज, ब्याजको स्याज, स्याजको प्याज तिर्दाखेरि पनि हामीले कहिले शान्तिसँग एक छाक मिठो खान पाइएन बा नातिनी, हामीले साह्रै दुःख पाइयो। अब के गर्नु, यति जमिनदारसित यति लालपुर्जा, यति आफ्नो सम्पत्ति हात पार्न पाए आनन्दले मिठो खाएर नातिनी हजुरबा बस्न पाइन्थ्यो। के गर्नु, हे भगवान, यति चाँडै जुराइदेऊ।
हो नि हजुरबा, मैले पनि भगवानसँग यही प्रार्थना गरिराखेको छु।
हजुरबा किन चिन्ता लिनुभएको? जग्गा जमिन त मैले ल्याइहालेँ नि, समात्नुहोस्।
तिमी को हौ, कहाँबाट आयौ, के नाम हो तिम्रो, अनि यो कहाँबाट ल्यायौ बाबु तिमीले?
म तपाईँको नाति हुँ हजुरबा, तपाईँको दुःख मैले देख्न सकिनँ। मैले यी कुहिरेको रूप परिवर्तन गरेर त्यो जमिनदारको हातबाट हाम्रो सब जग्गाको लाल पूर्जा ल्याएँ हजुरबा।
होइन यहाँ बे खैरे भनेको त होइन रहेछ नि त। अब त सोनिया त मेरै हो।
होइन ए खैरे भनेको त त्यही त म पनि जिल्ल परेँ। ए आँपे के हो यो सबै कुरो भन्छ?
यो मेरो प्लान बीको कमाल हो। देख्नुभयो हजुरबा, त्यो जमिनदारसँग मैले कसरी कागजपत्र फुत्काएर लिएर हाम्रो।
ए त्यसो पो फुल्के, अब खैरे भनेको नेपाली रहेछ, त्यहाँ माथि तोर्पे भएको आफ्नै नाति। अब कति खुसी बुढा त ल हेर त। अब हाम्रो के काम, जाउँ ल आँपे, ल बाबु मजाले बस।
हामी पनि जाउँ, जाउँ, हामी पनि जाउँ टेन्डर हेर्न।
हजुरबा हेर्नु त भाइ ठुलो रहेछ, 25-26 वर्षपछि आउँदा नि एउटै अनुहार अलिअलि परिवर्तन भएछ हजुरबा।
अब नरौ नातिनी, हाम्रा अब यी झरेका आँसु सुखका हुन्। हाम्रो सबै साउको प्याज, प्याजको स्याज, स्याजको प्याज सबै जमिनदारले खाएको थियो। मेरो नाति यति ठुलो भएछ, हुर्केछ, बढेछ, कति मलाई सम्झना आएको थियो। आज मेरो नाति आएछ, मलाई साह्रै खुसी लाग्यो। म यो मर्ने बेला आनन्दले खुट्टो तन्काएर मर्न पाउने भएँ। बल्ल मेरा सुखका दिन आए। हे दैव हरि, तिमीलाई धन्यवाद छ है प्रभु। अनि बाबु नाति, अनि तिमीले यो कागज जागज सम्पत्ति हाम्रो आफ्नो मात्रै ल्यायौ कि त्यो लोभी जमिनदारको पनि ल्यायौ?
हजुर मैले त हजुरबा त्यो जमिनदारको त सारा सम्पत्ति सबै हाम्रो नाममा गरिदिएँ नि त।
ओहो बाबु, तँ त्यस्तो लोभी छ भनेर हामी लोभी हुनु हुँदैन। हाम्रो मर्ने चोला हो, उसले लोभ गरे उसैले जेसुकै गरोस्, हामी लोभ गर्नुहुन्न बा। त्यसको सम्पत्ति त फिर्ता दिनुपर्छ बा हामीलाई। किन भन्दाखेरि हामीलाई दैवले दिन्छ। सोझाको जयन परमात्मा भनेको थियो। आज तिमी उदायौ, यो सम्पत्ति सबै हाम्रो आयो, नत्र तेरो दिदीको र मेरो कुन हालत थियो, तिमीलाई के थाहा यो कुरा बाबु?
हो भाइ हो,
हुन्छ हजुरबा, हाम्रो सम्पत्ति मात्रै राखेर जमिनदारको सबै सम्पत्ति फिर्ता गरिदिउँ होला।
त्यो लोभीको सम्पत्ति हामीलाई खान पर्दैन बाबु, हामीलाई दैवले दिन्छ। त्यसको सम्पत्ति जस्ता तस्तै फिर्ता देऊ, किनभने हामी भगवानको आस्था गर्ने मान्छे, भगवानको आस्था गरेर बसौँला। त्यो कन्जुस लोभी जस्तो हामी हुनु हुँदैन बाबु।
हुन्छ हजुरबा, अब जस्तालाई त्यस्तै बन्नुहुन्न, उसलाई पनि एउटा प्रेरणा मिलोस् कि गरिबलाई लुटेर सधैँभरि त्यसरी खाएर आफूलाई पनि पुग्दैन भन्ने एउटा उसमा पनि एउटा मानवताको भावना पलाओस् भनेर मात्र मैले गरेको हजुरबा।
अनि नातिनी तिमीलाई कस्तो लाग्यो त सर्लक्क पारेर?
होइन भाइले भनेको कुरा ठिक हो हजुरबा।
कस्तो राम्रो, आहा